ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2080 साल कार्तिक 11 गते शनिबार, तदनुसार 28/10/2023। बाबा आज विशेष हामीलाई सेवाको महत्त्व बताउँदै हुनुहुन्छ र सेवा गर्नको लागि बाबा हामीलाई उमङ्ग दिलाइराख्नु भएको छ। बाबा भन्नुहुन्छ, बाबाको यो ज्ञान सर्वश्रेष्ठ ज्ञान हो। त्यसैले यो ज्ञान मात्रै सम्पत्तिको कुरा आउँदैन, धनको कुरा आउँदैन। बाबा भन्नुहुन्छ यो त असर्फी नै हुन्। त्यसैले यो असर्फी यदि हामी कसैलाई दिन्छौँ भने कसले पो लिँदैन। त्यसैले बाबा भन्नुहुन्छ सबैलाई यो ज्ञान असर्फी ज्ञान रतन सबलाई दिनु छ। र बाबाले फेरि बताउनु भयो कि बाबा जादुगर हुनुहुन्छ। भक्तिमा भगवानलाई जादुगर भनिन्छ, तर वास्तवमा कुन चाहिँ जादु गर्नुहुन्छ त्यो भक्त आत्माहरूलाई थाहा छैन। तर बाबा भन्नुहुन्छ बाबा जादुगर किन भन्दा यो सारा विश्वलाई नै स्वर्ग बनाउने, सारा संसारलाई स्वर्ग कसले बनाउन सक्छ? त्यसैले बाबा भन्नुहुन्छ म नै जादुगर हुँ। र विशेष बाबाले आज यो यज्ञको पनि कुरा गर्नुभयो। जुन यो बाबाको यज्ञ छ, दुनियाँमा यो शान्तिको लागि यज्ञ गर्छन्, तर वास्तवमा यसले शान्ति मात्रै होइन, यसले त सारा सृष्टि नै परिवर्तन गरिदिन्छ, जसमा सारा दुनियाँको सबै चिज स्वाहा हुन्छ। त बाबा भन्दै हुनुहुन्छ, मिठे बच्चे, बेहद सेवाको लागि तिम्रो बुद्धि चल्नुपर्छ। यस्तो ठुलो घडी बनाऊ जसको काँटामा रेडियम होस्, जुन टाढैबाट चम्किलो देखियोस्, हैन? किनकि बाबा भन्नुहुन्छ सेवामा बुद्धि चल्नुपर्छ, सेवाको लागि बुद्धि चलाउनुपर्छ। किनकि बाबा भन्नुहुन्छ यति ठुलो सेवाको पनि तरिका बाबा बताउनुहुन्छ कि यति ठुलो घडी बनाऊ जसमा जुन काँटा छ त्यो काँटा रेडियमको, जुन टाढैबाट चम्किलो रूपमा देखियोस्, ताकि हर आत्माले त्यो एउटा चित्रबाट, सृष्टि चक्रको चित्रबाट पनि स्पष्ट होस् कि अहिले समय कुन चलिरहेको छ, हैन? किनकि 12 को नजिक देखाइएको छ घडीलाई, त्यसकारण त्यो घडीबाट नै अर्थात् कि चित्रबाट नै समय स्पष्ट होस्, जसबाट भगवान आउनुभएको छ, सृष्टि परिवर्तनको कार्य सबलाई स्पष्ट होस्, राम्रोसँग बुझुन्। त्यसैले बाबा भन्नुहुन्छ यस्तो किसिमको ठुलो किसिमको घडी बनाउनु छ। प्रश्न छ, सेवाको वृद्धिको लागि कुन चाहिँ युक्ति रच्नुपर्छ? बाबा सोध्दै हुनुहुन्छ, सेवाको वृद्धिको लागि कुन चाहिँ युक्ति रच्नुपर्छ, कुन चाहिँ रच्नुपर्छ होला? बाबाको उत्तर छ, जुन जुन होसियार महारथी बच्चाहरू छन् उनीहरूलाई आफ्नो सेवा केन्द्रमा बोलाउनु पर्छ। महारथी बच्चाहरूले चक्कर लगाउँदै गरे भने सेवाको वृद्धि हुँदै जान्छ। यसमा यस्तो सम्झिनु हुँदैन मेरो मान कम हुन्छ। बच्चाहरूमा कहिले पनि देह अभिमान आउनु हुँदैन। महारथीहरूको धेरै सम्मान राख्नुपर्छ। बाबा भन्नुहुन्छ जुन महारथी विशेष आत्माहरू छन् ती आत्माहरूलाई सेवा केन्द्रमा बोलाउनु पर्छ क्लासको लागि। र सेवा केन्द्रका निमित्त आत्माहरूले यो सम्झिनु हुँदैन कि फलाना आउनुभयो भने मेरो मान कम हुन्छ। बाबा भन्नुहुन्छ यस्तो सम्झिनु हुँदैन, देही अभिमानी अवस्थामा रहनु छ र त्यस्ता महारथी आत्माहरूको हामीले सम्मान गर्नु छ। गीत छ, ये वक्त जा रहा है। ओम शान्ति। घडीको नाम सुन्न साथ बेहदको घडी याद आयो, हैन? घडी भन्ने बित्तिकै दुनियाँले त थाहा नै हुँदैन, तर हामीलाई थाहा छ कि वास्तवमा घडी त घडी, समय कुन चाहिँ हो? बेहदको घडी। यो हो बेहदको घडी। यसमा सारा बुद्धिले सम्झिनु पर्ने कुरा छ। त्यसको पनि ठुलो काँटा र सानो काँटा हुन्छ। सेकेन्डको ठुलो काँटा चलिरहन्छ, अहिले रातको 12 बजेको छ, अर्थात् रात पुरा भएर फेरि दिन सुरु हुन्छ। यो बेहदको घडी धेरै ठुलो हुनुपर्छ। यसमा काँटा जुन बनाइन्छ त्यसमा रेडियम पनि दिनुपर्छ जुन टाढैबाट चम्किन्छ। घडीले त स्वयं नै सम्झाउँछ। कोही पनि नयाँ आयो भने घडी आएर देखोस्। बुद्धिले पनि भन्छ अवश्य काँटा अन्त्यमा आइपुगेको छ। यदि कसैले देख्यो भने उसले पनि चित्रबाट नै स्पष्टसँग बुझ्छ कि यो घडीमा त 12 निर काँटा आइपुगेको छ। के भन्न खोजेको यसले? यो त सृष्टिको घडी देखाइएको छ। त्यसको मतलब के सृष्टिको अन्त छ, परिवर्तनको समय छ। त्यो यो बुद्धिमा आउँछ। कसैले पनि बुझ्न सक्छ विनाश अवश्य हुनुपर्छ। फेरि हुन्छ सतयुगको आदि। सत्ययुगमा धेरै कम आत्माहरू रहन्छन्। सबै आत्माहरू अवश्य फर्केर जानुपर्छ। चित्रमा सजिलोसँग सम्झाउनु छ। यस्तो घडी कसैले बनाए भने धेरैवटा किनेर भए पनि घरमा राख। यसमा सम्झाउनु छ यो कलियुगी भ्रष्टाचारी दुनियाँ हो। यहाँ अनेक धर्म छन्। विनाश पनि सामुन्ने खडा छ। प्राकृतिक प्रकोप पनि हुनु छ। यी लक्ष्मी नारायण आदिलाई पनि सतयुगको बादशाही कसरी मिल्यो? अवश्य बाबाद्वारा मिलेको हुनुपर्छ। सङ्गममा पतित पावन आउनुहुन्छ पतित दुनियाँमा। कहिलेकाहीँ हामी भन्छौँ नि कि भगवान आउनु भएको छ संसारमा, अनि के भन्ने गर्छन् कि यस्तो संसारमा पनि भगवान आउँछ र? फेरि हामी के भन्छौँ? हजुरहरू के भन्नुहुन्छ कि यस्तो संसारमा भगवान नआए कस्तो संसारमा आउने? किन? कि किन भन्दा भक्ति मार्गदेखि भगवानलाई पुकार्दै आएका छन् कि हे पतित पावन भने पतितलाई पावन बनाउनेवाला भगवान हुनुहुन्छ भने भगवानलाई कस्तो संसारमा आउनु पर्यो? पावन संसारमा आएर त कामै छैन, पतित संसारमा आउनु पर्यो। त यो समयमा भगवान आउनु भएको छ, यसरी भन्न सक्छौँ। पावन दुनियाँमा त बाबालाई आउनु छैन। यो कुरा सृष्टि चक्रमा सम्झाउनको लागि बडो फर्स्ट क्लास छ र यसमा बुझाउन पनि धेरै सजिलो छ। जोसँग धेरै पैसा छ उसले त आर्टिस्टलाई छिट्टै अर्डर गर्नु छ र छिट्टै चिज तयार हुन्छ। सरकारको काम त यतिकैमा भइहाल्छ, तर यहाँ त मुस्किलले कमैले काम गर्छन्। कुनै आर्टिस्टले राम्रो चित्र बनायो भने त्यो शोभायमान पनि हुन्छ। आजकल चित्रको धेरै महत्त्व छ। कति धेरै नृत्यका चित्र देखाउँछन्, सम्झिन्छन्। पहिले यस्ता नृत्य हुन्थे, हैन? हरेक चिजको नृत्य आजकल आर्ट ग्यालरी कति इन्ट्रेस्टले मान्छेले बनाउँछन्, खोल्छन्, हेर्न पनि जान्छन्। त्यसैले बाबा भन्नुहुन्छ चित्र पनि राम्रोसँग आर्टिस्टलाई बनाउन दिनु छ, ताकि चित्रको आकर्षणले आत्माहरू आउन् र उहाँलाई हामीले सम्झाउने मौका पाओस्। तर यस्तो केही होइन। त्यसैले यो बेहदको घडी छिट्टै बनाउनु पर्छ, जसलाई मनुष्यले राम्ररी सम्झिन सक्छन्। कलर पनि यस्तो होस् जो चम्किरहोस्। पतित पावन कोही मनुष्य हुन सक्दैन। मनुष्य पतित छन् तब त गायन गरिरहन्छन्। पावन दुनियाँ पनि स्वर्ग हो, मनुष्यले त बुझ्दैनन्। कृष्ण नै श्याम हुन्, फेरि सुन्दर बन्छन्। त्यसैले नाम राखिएको छ श्याम सुन्दर। हामीले पनि पहिले सम्झन्दैन थियौँ, अहिले बुद्धिमा छ। अवश्य काम चितामा बस्नाले हामी काला हुन्छौँ, अर्थात् आत्मा पतित हुन पुग्छ। यो पनि स्पष्ट गरेर लेख्नु छ। वर्षा दिनुहुन्छ परमपिता परमात्माले र श्राप दिन्छ कसले? रावणले। मनुष्यको बुद्धि फेरि जान्छ रघुपति राघव राजा रामतिर, तर राम त हुनुहुन्छ। को हुनुहुन्छ राम? परमपिता परमात्मा। यो सबै बुद्धि चलाएर चित्र बनाउनु पर्छ, किनकि आजकल आफूलाई भगवान त सबैले भनिदिन्छन्। तिमीलाई थाहा छ, के थाहा छ होला? बाबा भन्दै हुनुहुन्छ तिमीलाई थाहा छ, हजुरहरूलाई के थाहा छ? बाबा त एक हुनुहुन्छ, बाँकी हामी सबै आत्माहरू परमधाममा गएर परमात्मासँग बस्छौँ। त्यतिखेर बाबा पनि ब्रह्माण्डको मालिक, हामी पनि ब्रह्माण्डको मालिक हुन्छौँ। फेरि बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई मैले के बनाउनुहुन्छ? विश्वको मालिक बनाउँछु। अरू कोही जतिसुकै ठुलो राजा होस्, म विश्वको मालिक हुँ भन्दैन। कुनै कुनै देशको, एउटा देशको, दुईटा देशको, तर कसैले कुनै राजाले पनि म विश्वकै मालिक हुँ, ब्रह्माण्डकै मालिक हुँ, यो त भन्न सक्दैन। बाबाले त विश्वको मालिक बनाइरहनु भएको छ। यस्ता मातापितामाथि कति बलिहार जानुपर्छ। उहाँको श्रीमत प्रसिद्ध छ। त्यसमा चल्दा चल्दै पछि गएर श्रीमतको पुरा पालन गर्छौँ, हैन? हामी सबै पालना गरिरहेका छौँ, केही केही बाँकी छ। फेरि पनि बाबा भन्नुहुन्छ ज्ञान र योग जुन हामीले लिइरहेका छौँ, अभ्यास गरिरहेका छौँ, त्यसले गर्दा बाबा भन्छ अन्तमा पुरा श्रीमतमा चल्छौँ। अहिले यदि श्रीमतमा पुरा चल्यो भने त के भन्छौँ? श्रेष्ठ बाबा भन्छ बनिहाल्छौँ। कति टाउको दुखाउनु पर्छ अहिले बाबालाई पनि कति टाउको दुखाउनु पर्छ, हैन? जबसम्म यज्ञ छ तबसम्म पुरुषार्थ चलिरहन्छ। यो हो रुद्र ज्ञान यज्ञ। उनीहरूले पनि रुद्र यज्ञ गर्छन् शान्तिको लागि। त्यसबाट त शान्ति हुन सक्दैन। बाबाको त एउटै यज्ञ छ जसमा सारा सामग्री स्वाहा हुन जान्छ र सेकेन्डमा जीवन मुक्ति मिलिरहन्छ। उनीहरूले कतिका यज्ञ रच्छन्, फाइदा केही हुँदैन। तिमी बच्चाहरू हौ निर्विकारी, पवित्रता बिना कोही स्वर्गमा जान सक्दैन। हामी सबैको कति ठुलो भाग्य छ। बाबा हामीलाई के भन्नुहुन्छ? हामी सबै को हौँ? निर्विकारी। यो हो अन्तिम समय। पतित दुनियाँ, भ्रष्टाचारी रावणको दुनियाँ, 100% अपवित्रता, अशान्ति, दुखी, रोगी। बाबाले डट डट दिनुभयो। कति छ अहिले भय, चिन्ता, त्रास, यी सबै लेख्नुपर्छ र स्वर्गमा हुन्छ श्रेष्ठाचारी 100%। के हुन्छ होला? श्रेष्ठाचारी 100% पवित्रता, सुख, शान्ति, स्वस्थ। त्यो हो रावणको श्राप, यो हो शिव बाबाको वर्षा। पुरा उल्लेख गर्नुपर्छ। यो सृष्टि फलानु समयदेखि फलानु समयसम्म श्रेष्ठाचारी थियो, फेरि फलानु समयदेखि भ्रष्टाचारी बन्यो। सतयुगदेखि श्रेष्ठाचारी, फेरि द्वापरमा आएर भ्रष्टाचारी सुरु भयो। बाबा भन्छ कहिलेदेखि कहिलेसम्म कुन चाहिँ के सुरु भयो, यो सबै कुरा स्पष्ट लेख्नुपर्छ। लिखत यस्तो हुनुपर्छ जसलाई देख्ने बित्तिकै बुझ्न सकियोस्। सम्झाउनाले पनि बुद्धिमा नशा चढ्नेछ। सम्झाउनाले पनि के हुन्छ? नशा चढ्छ। हजुरहरू सबैको अनुभवी हुनुहुन्छ, सबैजना यो ज्ञानको सेवाको अनुभवी। ज्ञान सुनाउँदा कस्तो लाग्छ, कति नशा चढ्छ, खुसी लाग्छ। यस धन्दामा रह्यो भने अभ्यास हुन्छ। त्यो सर्भिस 8 घन्टा गरिन्छ भने यो सर्भिस पनि 8 घन्टा गर्नुपर्छ। सेन्टरमा जुन बच्चीहरू छन् तिनमा पनि नम्बरवार हुन्छन्। कसैलाई त सेवाको धेरै सोख हुन्छ, जहाँ तहीँ गइरहन्छन्। कोही त एकै ठाउँमा आरामसँग बस्छन्, उनलाई अलराउन्डर भनिँदैन, किनकि महारथीहरूको विषयमा त केही बुझ्दैनन्, त्यसैले सेवा बन्द हुन्छ। धेरैलाई आफ्नो अहङ्कार धेरै हुन्छ। हाम्रो मान होस्, अरू कोही आयो भने हाम्रो मान कम हुन्छ, महारथीले त मद्दत गर्नेछन्, यो कुरा बुझ्दैनन् महारथीहरूले। बाबा भन्नुहुन्छ कसैको मान कम हुँदैन, सबैको आफ्नो आफ्नै मान छ। तर महारथी आयो भने के हुन्छ?
झन् सजिलो हुन्छ, सेवा बढ्छ, नयाँ नयाँ आत्माहरू आउनेछन्, बढ्नेछन्, सेवाको लागि अगाडि आउँछन्। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो अहंकार हुन्छ, यस्ता बुद्धिहीन पनि छन्। बाबा भन्नुहुन्छ सच्चा दिलमा साहेब राजी हुनुहुन्छ। बाबाको सन्मुख समाचार त आइ नै रहन्छ। बाबाले हरेकको धड्कनलाई जान्नुहुन्छ। यी बाबा पनि अनुभवी छन्। यो सृष्टि चक्रको ज्ञान धेरै राम्रो छ। यस ज्ञानको प्रभाव बढ्यो भने तिम्रो सेवा धेरै राम्रो र विहङ्ग मार्गको हुन्छ। अहिले त कमिलाको चालको सेवा छ। आफ्नो देह अभिमानमा रहन्छन्, त्यसैले बुद्धि चल्दैन। अहिले यो हो विहङ्ग मार्गको सेवा। सेवाधारी बच्चाहरूको दिमाग के के बनाउनु पर्छ भन्ने यसैमा चलिरहन्छ। बाबा भन्नुहुन्छ जो सेवाधारी बच्चाहरू छन् उसको दिमागमा यही कुरा चल्छ, परचिन्तन फलाना फलाना यो होइन। के हुन्छ, कुन आत्मालाई कसरी सेवा गर्ने, कुन विधिले सेवा गर्ने, कसरी सेवा गर्ने, कहाँ गएर सेवा गर्ने, तर श्रीमतको आधारबाट यो बुद्धिमा चलिरहेको छ। चित्रमा सम्झाउन धेरै सहज छ। अहिले कलियुग हो, सतयुग स्थापना हुँदैछ। बाबाले नै सबैलाई फर्काएर लिएर जानुहुन्छ। त्यहाँ छ सुख, यहाँ छ दुःख। सबै पतित छन्। पतित मनुष्यले कसैलाई मुक्ति, जीवन मुक्ति दिन सक्दैनन्। अरू सबै हुन् भक्ति मार्गको कारोबार सिकाउनेहरू। गुरु सबै हुन् भक्ति मार्गका, ज्ञान मार्गका गुरु कोही छैनन्। यहाँ त कति मेहनत गर्नुपर्छ। सृष्टिलाई स्वर्ग बनाउनु जादुको खेल हो। त्यसैले उहाँ बाबालाई जादुगर पनि भनिन्छ। कृष्णलाई कहिले जादुगर भनिँदैन। कृष्णलाई श्याम सुन्दर बनाउने एक बाबा हुनुहुन्छ। सम्झाउनको लागि बडो नशा हुनुपर्छ, बाहिर जानुपर्छ, माना घरबाट निक्लिनुपर्छ। गरिबले नै राम्ररी धारणा गर्नेछन्। धनवानहरूमा कम आशा हुन्छ। 100 गरिब, 1-2 धनवान, 5-7 साधारण निस्किन्छन्। यसरी नै काम चल्छ। धनको त्यति आवश्यकता हुँदैन। हेर, सरकारले कति बम बारुद बनाएको छ। दुवै थरीले सम्झिन्छन् विनाश हुन्छ, हामीले विनाश देख्नेछौँ। तब सिकारी मलुक को बन्छन्, को बन्छन्? कहानी छ नि हैन, दुई बिराला लडे, मक्खन बीचमा बाँदरलाई मिल्यो। कृष्णको मुखमा मक्खन देखाइन्छ। यो हो स्वर्गरूपी मक्खन, हैन? कुन चाहिँ मक्खन? बाबा भन्नुहुन्छ स्वर्गरूपी मक्खन। यी कुरा मुस्किलले कसैले बुझ्न सक्छन्। यहाँ 20-25 वर्ष रहनेहरूले पनि केही बुझ्दैनन्। बाबाको भट्टी बन्यो, त्यसमा कति आए कति गए, कोही जमेर बसे। ड्रामामा कल्प पहिला पनि यस्तै भएको थियो, अहिले पनि यस्तै भइरहेको छ। चित्र जति ठुलो हुन्छ त्यति अरूलाई सम्झाउन पनि सहज हुन्छ। लक्ष्मीनारायणको चित्र पनि आवश्यक छ। कल्प वृक्षबाट थाहा हुन्छ भक्ति सम्प्रदाय कहिलेदेखि सुरु हुन्छ। ब्रह्माको रात 2 युग, फेरि ब्रह्माको दिन 2 युग। मनुष्यहरूले त बुझ्दैनन् अनि भन्छन् ब्रह्मा त सूक्ष्मवतनमा छन्, तर प्रजापिता त अवश्य यहाँ नै हुनुपर्छ, हैन? बाबा पहिला त प्रत्यक्ष यहीँ हुनुहुन्थ्यो, प्रजापिता ब्रह्मा, सारा सृष्टिको आत्मा जो प्रजाको पिता हुनुहुन्छ। तर अहिले बाबा स्थूल रूपमा हुनुहुन्न, फेरि पनि त सूक्ष्म रूपमा बाबा हाम्रै साथमा, बाबा सेवामा नै तत्पर हुनुहुन्छ ब्रह्मा बाबा। त्यसैले बाबा भन्नुहुन्छ कति गहन रहस्य छ जुन शास्त्रमा हुन सक्दैन। मनुष्यहरूले त सबै उल्टा चित्र देखेका छन्।
बाबा भन्छ उल्टो ज्ञान सुनेका छन्। ब्रह्मालाई पनि धेरै भुजाहरू बनाइदिएका छन्। यी शास्त्र आदि जति पनि छन् ती सबै भक्ति मार्गका सामग्री हुन्। यो कहिलेदेखि सुरु हुन्छ? दुनियाँले जान्दैनन्। मनुष्यले कति भक्ति गर्छन्, सम्झन्छन् भक्ति बिना भगवान मिल्न सक्नुहुन्न। तर जब पुरा दुर्गति हुन्छ तब भगवान मिल्नुहुन्छ सद्गतिको लागि। यो हिसाब किताब तिमीहरूले जान्दछौ। आधा कल्पदेखि भक्ति मार्ग सुरु हुन्छ। बाबा भन्नुहुन्छ यी वेद, उपनिषद, यज्ञ, तप आदि सबै हुन् भक्ति मार्गका। यी सबै खतम हुनु छ, सबै कालो बन्नु नै छ। फेरि गोरो बनाउन बाबा आउनै पर्छ। समय अनुसार कालो बन्नु नै छ, समय अनुसार तल झर्नु नै छ, तमो प्रधान बन्नु नै छ र फेरि यसलाई सतो प्रधान बनाउन, कालोबाट गोरो बनाउनको लागि सर्व आत्माको पिता निराकार परमात्मा शिव बाबालाई नै आउनुपर्छ। किनकि उहाँ नै एक पावन हुनुहुन्छ, किनकि उहाँ नै एक गोरो हुनुहुन्छ, सबैको पिता हुनुहुन्छ। बाबा भन्नुहुन्छ म कल्पको सङ्गम युग युगमा आउँछु, न कि युग युगमा। बाबा भन्नुहुन्छ सङ्गम युग, सङ्गम युग युगमा, अर्थात् कि सङ्गमको युगमा आउनुहुन्छ, प्रत्येक युगमा आउनुहुन्न। सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। बाबा भन्नुहुन्छ देखाउँछन् कच्छ अवतार, मत्स्य अवतार, परशुराम अवतार। फेरि बाबाले डट डट दिनुभयो, कति अवतार बताइएको छ भगवानको। स्पष्टसँग शास्त्रमा त अझ 24 अवतार, तर पछि गएर त्योभन्दा पनि के भयो, संसारमा के भनिदिए, कन कनमा हुनुहुन्छ, अब कति हो कति हो। यी भगवानका अवतार हुन् भने फेरि ढुङ्गा माटोमा कसरी भगवान हुन सक्नुहुन्छ? मनुष्य कति बेसमझ बनेका छन्। बाबा आएर कति समझदार बनाउनु भएको छ। महिमा पनि गर्नुपर्छ। परमपिता परमात्मा ज्ञानका सागर, पवित्रताका सागर हुनुहुन्छ। कृष्णको यो महिमा हुन सक्दैन। कृष्णका भक्तले फेरि कृष्णको लागि भन्छन् सर्वव्यापी छन्, जिधर देखो तू ही तू। कति आकर्षित हुन्छन्। त्यसबाट निकालेर फेरि बाबाको परिचय दिनुहुन्छ। सबै आत्मा भाइ भाइ हुन्, सबै पिता कहाँ हुन सक्छन् र? फेरि याद कसलाई गरिन्छ? ईश्वर पितालाई बच्चाहरूले याद गर्छन्। सम्झाउनेवाला पनि बेहद बुद्धि भएको हुनुपर्छ। बच्चाहरूको बुद्धि हदैमा फस्छन्, हैन, मेरो मेरो एकै स्थानमा बस्छन्। जो व्यापारीहरू हुन्छन् तिनले ठुला ठुला शाखा खोल्छन्। जसले जति धेरै सेन्टरहरू खोल्छन् त्यो म्यानेजर राम्रो फेरि सेन्टरमा पनि भर पर्छ। यो हो अविनाशी ज्ञान रत्नको पसल। बाबाको सेन्टर के हो? अविनाशी ज्ञान रत्नको पसल। कसको पसल हो? कसको पसल हो यो? बाबा भन्नुहुन्छ ज्ञान सागरको। कृष्णमा त यो ज्ञान थिएन, न त त्यस समयमा लडाइँ नै लागेको थियो। पोइन्ट त धेरै छन् जुन धारणा गरेर सम्झाउनु पर्छ। सभामा चित्र राखिएको होस्, यो जो सबैले देखुन्। घडीको चित्र धेरै राम्रो छ। आज बाबाले बार बार सृष्टि चक्रको जुन चित्र छ त्यसको महत्त्व बताउँदै हुनुहुन्छ। यस चक्रलाई जान्नाले चक्रवर्ती राजा बन्नेछन्। सुदर्शन चक्रधारी बन्नु छ। घडीमा सम्झाउन धेरै सहज छ। कतिपय पुराना बच्चाहरू लायक नै बन्दैनन्, आफूलाई मिया मिठो सम्झेर बस्छन्, त्यसै खुसी हुन्छन्, सेवा गर्दैनन् भने कसले सम्झन्छन् यो दानी हो? कसैले सेवा गर्दैन, बाबाको परिचय दिँदैन भने कसले भन्छ र दानी भनेर? दान पनि असर्फीहरूको गर्नुपर्छ वा पाइ पैसाको? के को दान? यी चित्र अन्धाहरूको अगाडि ऐना हुन्। ऐना आफ्नो मुख ऐनामा आफ्नो मुख देख्छन्। पहिले बाँदरको चेहरा थियो, अहिले मन्दिरको चेहरा बनिरहेको छ। मन्दिरको चेहरा अर्थात् देवी देवताको अनुहार या देवी देवता हामी बनिरहेका छौँ। भले यो पुरानै शरीर भए तापनि, तर जुन चेहराबाट के देखिन्छ? मन्दिर लायक मना देवी देवता जस्तो शान्ति, शक्ति, खुसी, रुहानी स्नेह, हैन, यो सबै देखिन्छ चेहरामा। र यस्तो देखियोस् पनि। मन्दिरमा बस्न लायक बन्ने पुरुषार्थ गर्नु छ। यो हो पतित दुनियाँ, त्यो हो पावन दुनियाँ, जुन शिव बाबाले स्थापना गरिरहनु भएको छ। जो श्रीमतमा चल्दैनन् उनको बुद्धिमा कहिले धारणा हुन सक्दैन। भन्नुहुन्छ, प्रतिदिन तिमीलाई गहन कुरा बताउँछु, त्यसैले अवश्य ज्ञानको वृद्धि हुँदै जानेछ। प्रतिदिन तिमीलाई गहन कुरा बताउँछु, त्यसैले अवश्य ज्ञानको वृद्धि हुँदै जानेछ। बाबा रोज नयाँ नयाँ पोइन्ट दिनुहुन्छ, हैन। बाबाले आफ्नो परिचयमा नै कति फरक, पहिला अङ्गुष्ठ आकार, हैन, कति ठुलो रूपमा देखाएको थियो, बिस्तारै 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 आफ्नो ओरिजिनल रूपमा ल्याउनु भयो। अहिले त बाबा भन्नुहुन्छ म त बिन्दी मात्रै छु, हैन, तिम्रो आत्मा र ममा केही फरक छैन साइजमा। त्यसरी ज्ञान के छ? ज्ञानको वृद्धि हुँदै जान्छ। दिन प्रतिदिन बाबा हामीलाई गहिरो गहिरो कुरा सुनाउँदै जानुहुन्छ। कसै कसैले प्रश्न उठाउँछन्, 8 बादशाही कसरी चल्छ? यस हिसाबबाट यति बादशाही हुनुपर्छ। बाबा भन्नुहुन्छ, तिमीहरूले यी कुरामा किन पर्छौ? किन चाहियो कतिवटा बादशाही, को को बन्ने बादशाही, हैन? बाबा के भन्नुहुन्छ? पहिला बाबा र उहाँको वर्षालाई याद गर। त्यहाँको जुन रीतिरिवाज हुन्छ त्यही चल्नेछ। त्यहाँ गएपछि देखिहालिन्छ, यहाँबाट किन टाउको दुखाउनु पर्यो, हैन? बाबा भन्नुहुन्छ, बाबा र वर्षालाई याद गर, यसैमा तिम्रो प्राप्ति छ, यसैमा तिम्रो उन्नति छ। बच्चाहरू जुन रीतिले पैदा हुनु छ त्यसै रीतिले हुनेछन्। तिमी यसमा किन जान्छौ? विकारको कुरा मुखमा किन ल्याउँछौ? यो चित्र कसैलाई उपहारमा दिनु धेरै राम्रो हुन्छ। यो ईश्वर पिताको उपहार हो। यस्तो ईश्वर पिताको उपहार कसले लिएर जाँदैन र? क्रिस्चियनहरूले अरू कसैको पुस्तक साहित्य आदि लिँदैनन्। उनलाई आफ्नो धर्मको नशा हुन्छ। बाबा त भन्नुहुन्छ देवता धर्म सबैभन्दा कस्तो हो? उच्च धर्म हो। तिनीहरूले त सम्झिन्छन् हामीलाई यी क्रिस्चियनबाट धेरै पैसा मिल्छ, तर यो त ज्ञानको कुरा हो। जसले ज्ञान धारण गर्छ उसैले बाबाबाट वर्षा पाउँछ। त्यसैले मेन आधार के हो? ज्ञानको धारणा। धारणाको लागि के चाहियो? बल चाहियो। कहाँबाट आउँछ? बाबाको याद। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार। धारणा नम्बर 1 मा छ, विश्वको मालिक बनाउने माता पितामाथि दिलैदेखि बलिहार जानु छ। उहाँको श्रीमतमा राम्ररी चलेर श्रेष्ठ बन्नु छ। किनकि श्रेष्ठ ते श्रेष्ठ श्री श्री बाबा हुनुहुन्छ, जो श्रेष्ठभन्दा श्रेष्ठ मत बाबाले दिनुहुन्छ भने उहाँको मतमा त चल्नु नै पर्यो। त उहाँको मतमा चलेर मात्रै हामी कस्तो बन्छौँ? श्रेष्ठ बन्छौँ। दोस्रो छ, आफ्नो दिल सधैँ सच्चा राख्नु छ, अहङ्कारमा आउनु हुँदैन। असर्फीहरूको दान गर्नु छ, ज्ञान दान गर्भमा महारथी बन्नु छ। दोस्रोमा छ, आफ्नो दिल सधैँ सच्चा राख्नु छ, अहङ्कारमा आउनु हुँदैन, असर्फीहरूको दान गर्नु छ। दान, ज्ञान दान गर्नमा महारथी बन्नु छ। 8 घण्टा ईश्वरीय सेवा अवश्य गर्नु छ।
बाबा भन्दै हुनुहुन्छ कि यस्तो विश्वकै मालिक बनाउने जो मात पिता हुनुहुन्छ उहाँप्रति दिलैदेखि बलिहार जानु। बाबा भन्नुहुन्छ बलिहार जानु माना पुरा समर्पण, पुरा श्रीमतमा चल्नु र यसरी राम्ररी श्रीमतमा चलेर बाबा भन्नुहुन्छ श्रेष्ठ ते श्रेष्ठ बन्नु छ। र सधैँ आफ्नो दिल के राख्नु छ, कस्तो राख्नु छ? सच्चा दिल राख्नु छ। र अहङ्कारमा बाबा भन्नुहुन्छ कहिले पनि आउनु हुँदैन। र असर्फीहरूको दान जो ज्ञान छ, बाबाले आज असर्फीको नाम दिनुभयो, यस्तो बहुमूल्य अमूल्य यो ज्ञान अर्थात् कि असर्फीहरूको दान गर्नु छ। बाबा भन्नुहुन्छ यो ज्ञानको दान गर्नमा महारथी बन्नु छ। अरू कुरामा महारथी बन्न सकिएन भने पनि कमसे कम ज्ञान दान गर्नमा त महारथी बन्नु बाबा भन्नुहुन्छ। हैन, धेरै आत्मालाई सुनाउने, स्पष्टसँग सुनाउने, बडो स्नेह प्यारले रुहानी पालना दिएर सम्झाउने र यसरी 8 घन्टा ईश्वरीय सेवा अवश्य गर्नु छ। बाबाको वरदान छ सर्व प्राप्तिहरूको अनुभूतिद्वारा मायालाई विदाई दिएर बधाई प्राप्त गर्ने भाग्यवान आत्मा भव। सर्व प्राप्तिहरूको अनुभूतिद्वारा मायालाई विदाई दिएर बधाई प्राप्त गर्ने भाग्यवान आत्मा भव। सर्व प्राप्तिहरूको अनुभूति यो नै के हो त? बधाई। जसको साथी सर्वशक्तिवान बाबा हुनुहुन्छ उसलाई सधैँ सर्वप्राप्ति हुन्छ। उसका सामु कहिले पनि कुनै प्रकारको माया आउन सक्दैन, किनकि सर्वशक्तिवान बाबालाई साथमा राख्छौँ भने। जसले प्राप्तिहरूको अनुभूतिमा रहेर मायालाई बिदाई दिन्छ उसलाई हर कदममा बाप दादाद्वारा बधाई मिल्छ। बाबा भन्दै हुनुहुन्छ सबै प्राप्तिको अनुभूतिमा रहेर जब रहन्छ भने उसले के गर्छ? मायालाई बिदाई दिन्छ। सबै किसिमको अनुभूति छ। त बाबा भन्छ जब यसरी मायालाई बिदाई दिन्छ भने फेरि बधाई प्राप्त गर्छौँ। कोसँग? डाइरेक्ट बाप दादासँग। त्यसैले सदा यही स्मृतिमा राख, स्वयं भगवानले म आत्मालाई बधाई दिनुहुन्छ। कसले दिनुहुन्छ? नशा सदा दिलमा राख्ने यो कुरा गर्वका साथमा कि स्वयं भगवानले म आत्मालाई बधाई दिइरहनु भएको छ। जो सोचेकै थिएन त्यो पाएँ। सोचेका थियौँ त कहिले पनि सोचेका थिएनौँ। बाबालाई पाएँ, सबै कुरा पाएँ, तिमी यस्तो भाग्यवान आत्मा हौ। भगवानलाई पायौँ भने सबै कुरा पायौँ। बाबा भन्छ यस्तो किसिमको भाग्यवान आत्मा हौ। हजुरहरू सबै भाग्यवान आत्मा हुनुहुन्छ जो स्वयं भगवानलाई पाउनु भएको छ, भाग्य बनाइराख्नु भएछ। अच्छा, स्लोगन छ स्वचिन्तन र प्रभु चिन्तन गर्यो भने व्यर्थ चिन्तन स्वतः समाप्त भएर जान्छ। हैन, बाबाले विशेष व्यर्थ चिन्तनलाई छोड्नको लागि धेरै मेहनत गरिराख्नु भएको छ हामी बच्चाहरूमाथि। हर समय बाबाको सन्देशहरूमा पनि कति आउँछ कि व्यर्थ, किनकि व्यर्थले हाम्रो शक्तिलाई एकदमै नष्ट गरिदिन्छ। त्यसैले व्यर्थबाट मुक्त, व्यर्थ चिन्तनबाट अलग हौ, यो व्यर्थ चिन्तनलाई समाप्त गर भन्नुहुन्छ। समाप्त त त्यति नै हुँदैन, त्यसको ठाउँमा केही न केही त राख्नु पर्यो। त्यसको लागि बाबा हुन्छ स्वचिन्तन र प्रभु चिन्तन। यसरी जति जति हामी स्वचिन्तन र प्रभु चिन्तन गर्छौँ त्यति त्यति हाम्रो व्यर्थ चिन्तन के हुन्छ? हटेर जान्छ, अर्थात् व्यर्थ चिन्तन समाप्त भएर जान्छ। त्यसैले सारा समय के गर्ने? स्वचिन्तन र प्रभु चिन्तन, हैन? स्वचिन्तन, कति धेरै भाग्यशाली आत्मा छौँ जो बाबाको कार्यमा छौँ, हामी सेवामा छौँ, विश्व परिवर्तनको सेवामा छौँ। कि सारा दुनियाँमा तिमी कति श्रेष्ठाचारी छौ, आत्मा हौ, कति पावन आत्मा हौ, हैन? बाबाले कति नशा चढाउनु भयो स्वचिन्तनको बारेमा, प्रभु चिन्तन, हैन? स्वयं भगवानलाई जादुगर भनिन्छ। कुन चाहिँ जादु गर्नुहुन्छ? सारा विश्वलाई पावन त कसैले बनाउन सकिँदैन।
बाबाको बारेमा कति हामी चिन्तन गर्न सक्छौँ हैन। त्यसरी स्वयंको बारेमा पनि नशा चढ्ने उमङ्ग उत्साहको कुराहरू मनन चिन्तन गर्नु छ। र अर्को बाबाको बारेमा मनन चिन्तन गर्नु छ। बाबाको कति धेरै महिमा छ, कति धेरै कर्तव्य छ हैन। र बाबाले हामीलाई के बनाइराख्नु भएको छ, कति धेरै प्राप्ति छ। र फेरि बाबा को हुनुहुन्छ? स्वयं भगवान हाम्रो पिता हुनुहुन्छ सच्चा। यसरी सारा दिन आज के गर्नुहुनेछ? स्वचिन्तन र प्रभु चिन्तन। र विशेष अर्को बाबाले ध्यान दिलाउनु भयो कि सेवाको पनि हैन। हर आत्मालाई यो ज्ञान के हो? बाबाले भन्नुभयो असर्फी हो, कसले पो लिन चाहँदैन र। तर हामीले त्यही किसिमले, त्यही भावनाले हामीले ज्ञान सुनाउनु छ र त्यही किसिमको पोइन्ट हामीले सुनाउनु छ। र सारा चिन्तन गर्ने कि कसलाई कसरी हामीले ज्ञान सुनाउने, कुन विधिले ज्ञान सुनाउने, कुन तरिकाले, कस्तो चित्र बनाएर, यो पनि मनन चिन्तन गर्नको लागि बाबाले सेवाको लागि भन्नुभएको छ। हजुरहरू सदा यसमै तत्पर हुनुहुन्छ। ओम शान्ति।